आइतबार राति खागदल खोलामा गएको बाढीले सिन्धुपाल्चोकको बाह्रबिसे नगरपालिका 3 र 5 जोड्ने बेली ब्रिज बगाएको छ। बाढीले पुल बगाउँदा अरनिको राजमार्ग ठप्प भएको छ। बाढीले केही घरहरूमा समेत क्षति गरेको स्थानीयहरूले जनाएका छन्। बाढीका कारण स्थानीय व्यवसायी रावण रोक्काको गोदाममा रहेको निर्माण सामग्री समेत पुरिएको छ। सो खोलामा केही वर्ष अगाडि पनि ठूलो बाढी गएको स्थानीयहरूको भनाइ छ। यसैबीच बाढीका कारण अवरुद्ध भएको सडक खण्डको प्रतिनिधि सभा सांसद मोहन बस्नेत, प्रदेश सांसद मसिना खड्का भण्डारी, सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी, जिल्ला सुरक्षा निकायका प्रमुख, स्थानीय जनप्रतिनिधिहरू लगायतले संयुक्त स्थलगत अवलोकन गरेका थिए। सो क्रममा सांसद बस्नेतले एक साताभित्र अर्को बेली ब्रिजको व्यवस्था गरेर भए पनि आवत जावतलाई सुचारू गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले सबैको सहकार्यमा प्राकृतिक प्रकोपलाई न्यूनीकरण गर्ने गरी योजना बनाउन आवश्यक रहेको धारणा राख्नुभयो। उक्त राजमार्ग ठप्प भएसँगै बाह्रबिसे नगरपालिकाले बाह्रबिसे वडा नम्बर 8 एक्लेबेसी हुँदै जिम्बु निस्कने वैकल्पिक सडक प्रयोग गर्न स्थानीय प्रशासनले आग्रह गरेको छ। त्यस्तै जिल्ला 5 पोखरी थाङपाल गाउँपालिका लार्के खोलामा आएको बाढीका कारण वडा नम्बर 1 र 2 जोड्ने चिन्डे झोलुङ्गे पुल, 2 र 4 जोड्ने महाकाल झोलुङ्गे पुलमा समेत क्षति पुगेको छ।
सडक विभाग, स्थानीय जनप्रतिनिधिहरू, स्थानीय जनताहरू सबै मिलेर यसलाई जोगाउने काम अहिलेबाट सुरुवात हुन्छ। स्काभेटरहरू, टिपरहरू बोलाइसकेको अवस्था छ। अब यसलाई चाहिँ खर्चको व्यवस्थाको कुरा उठ्न सक्छ। यो विषयमा अहिले तत्काललाई आवश्यक पऱ्यो भने नगरपालिकाले आफ्नो ढङ्गले खर्च गर्न पनि तयार भइसकेको अवस्था हो। जाली थप गर्नु पर्दाखेरि सिडिओ साहबले पनि कुरा गरिसक्नु भएको छ। अहिले नगरबाट नै केही जम्मा गरेर काम गर्ने भन्ने छ र आजैबाट सुरुवात हुन्छ र यसलाई चाहिँ तत्कालै हामी यही जिल्लामा भएको अन्यत्र भएको बेली ब्रिज जुन ठाउँमा मोटरेबल पुल बनिसकेको अवस्था छ त्यो ठाउँबाट चाहिँ बेली ब्रिज झिकेर लिएर आएर भए पनि यसलाई चाहिँ यो पहिला यो झिक जोगाएर यही ठाउँमा बेली ब्रिज हामी चाँडोभन्दा चाँडो यी सबै निकायहरू मिलेर चाँडोभन्दा चाँडो हामी बनाइहाल्छौँ।